डम्बर बहादुर सिंहसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अब कुराकानीको सुरुवात चाहिँ कसरी गरौँ भन्दाखेरि तपाईँको मनोनयन दर्ता गरेसँगै गाउँघरतिर दौडिहाल्नुभयो तपाईँहरू। त्यो जनताको मुहारमा खुसी देख्नुभयो कि जनताको अवस्था, जाजरकोटीहरूको कस्तो अवस्था रहेछ, त्यहाँबाट सुरु गरौँ।
ठिक भन्नुभयो। जनता, मैले उम्मेदवारी दर्ता गर्न बित्तिकै म खास त जनताको सेन्टिमेन्टल, जनताले कसरी निर्वाचनलाई लिइराखेका छन् भन्ने त मैले त्यो सर्वेक्षण पार्टी कमिटीले सातै पालिकामा बैठकको आयोजना गर्नुभयो। त्यो बैठकको आयोजना गरेपछि त्यहाँ म गएर हेर्दाखेरि त्यो बैठकका सहभागीहरू हेर्दाखेरि त्यस्तो एकदम भनौँ एउटा उत्साहित र त्यस्तो ऊर्जा देखिएन। कारण के छ भन्दाखेरि विगतमा चुनिएका प्रतिनिधिले गरेको व्यवहार, विगतमा चुनिएका हाम्रा जनप्रतिनिधिले गरेको काम अनि विगतमा गरिएका बाचाहरू, त्यसपछि जनताको बिचमा नफर्किने कुरा गरेपछि अनि जनता एकचोटि भोट माग्नको लागि मात्रै आउने भन्ने खालको तलको जनताले यस्तो भन्छन् भनेर पार्टीको प्रतिनिधिले भने। तर पनि हामीले के भन्यौँ भने हाम्रो तर्फबाट जे गर्न सकिने त्यो भन्छौँ हामी। अब अलिकति राजनीतिमा बिग्रेको कुरा एउटा यो पनि हो कि हामीले सपना धेरै पछि पुरा हुने सपना नै अहिले देखाइदियौँ, धेरै पछि हुने कामहरू पनि अहिले हामी गर्छौँ भनेर भन्यो भने जो 5 वर्ष 10 वर्षमा गरेर सम्भवै छैन त्यो कुराहरू हामी भन्यौँ। सम्पूर्ण रोजगारी हुन्छ भन्यौँ, सम्पूर्णले त्यसलाई हामीले क्रमिकतामा यसपछि यो यसपछि यस्तो हुनुपर्छ भन्ने भन्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि अलिकति राजनीतिमा राजनीतिक घटना, राजनीतिक परिस्थिति बदलियो, घटनाहरू बदलिए, राजनीति फेरबदल भयो, तर जनताको जीवनस्तरमा कुनै फेरबदल छैन।
त्यो तपाईँले भनिरहँदा जस्तो जितेकाहरूले, निर्वाचित भएका जनप्रतिनिधिहरूले चाहिँ जनताका लागि काम गरिरहन सकेनन्, उनीहरूले गरेनन् भनिरहँदा तपाईँहरूको भूमिका कहाँनिर रह्यो? जनताका लागि चाहिँ खबरदारीको पाटो होला, अन्य चाहिँ तपाईँहरूले चाहिँ जनतालाई अलिकति हामीहरू साथमा छौँ भन्ने कुरा होला। अहिले चुनावको बेला चाहिँ तपाईँहरू गाउँहरू जनतासँग भेटघाट कार्यक्रम गरिरहनु भएको छ, त्यसभन्दा अगाडि त तपाईँहरू पनि गाउँमा फिटिकै जानु भएन, अवसरका लागि हेर्दा आउँछन् भन्ने कुरा चाहिँ के हो?
होइन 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 होइन, यसमा अलिकति तपाईँ यसमा भ्रममा नपर्नुहोस्। म जहिले पनि कहिलेकाहीँ जिम्मेवारी, अब कार्यकारी जिम्मेवारी नभएको बेला त्यो फोरममा अरू देखिँदाखेरि उनी छन्, उहाँहरू छैन भन्ने पल्ला। भूकम्प हुँदा म आफै पनि यहीँ थिएँ र भूकम्पबाट पीडितहरू, भूकम्प त्यो तत्काल गर्नुपर्ने राहतको बारेमा म यहीँ भनौँ अहोरात्र खटिएको। त्यसपछि राहतको लागि पनि हामीले थुप्रै मान्छेहरूसँग कोअर्डिनेसन गरेको। मैले नै आफ्नो योग्यताले, क्षमताले, आफ्नो हैसियतले भ्याउनेसम्मको मैले केही राहत सामग्री जुटाएर पनि म फिल्डमा गएँ र त्यसपछि त्यो राहतबाट क्षति भएका घर टहरा बनाउनुको लागि अब सँगसँगै अरू जनप्रतिनिधि, सरकारमा भएका प्रतिनिधि साथीहरूसँग म सँगसँगै भएर गएको थियो। कोरोनाको बेला म यहीँसँगै छु। कोरोनाको बेलाको बेला पनि तपाईँ सायद मलाई लाग्छ मैले राहत वितरण गर्ने ठाउँमा तपाईँ नै त्यो सायद भिडियो तपाईँसँग अझै पनि होला। त्यसपछि भनौँ यो अनाथहरूको अवस्था देख्दाखेरि म हिउँदको बेला थियो, त्यो अनाथहरूलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ मैले पालिकालाई पनि रिक्वेस्ट गरेँ, यहाँ नगरको मेयर साहब, यहाँको नगरपालिका मेयरलाई पनि मैले रिक्वेस्ट गरेँ, मैले आफ्नो तर्फबाट पनि के गर्न सकिन्छ त्यो कुरा गरेँ। युवाहरू मेला खेला के स्थानीय जात्रा हुन्छ त्यो ठाउँमा हामीलाई केही अब सपोर्ट गर्नु पऱ्यो भन्दा मैले सकेसम्मलाई काहीँ ड्रेस दिने कुरा, काहीँ केही दिने कुराहरू, काहीँ भलिबल दिने कुराहरू, काहीँ फुटबल दिने कुराहरू मैले आफ्नो त्यो पर्सनल तहबाट गरेको। तपाईँले मलाई यो कुरा नगर्नुहोस् कि तपाईँ जनप्रतिनिधि हुनुभयो, तपाईँ जनप्रतिनिधि भएदेखि जनताको साथ छोड्नुभयो नभन्नुहोस्। मलाई जनताले अनुमोदन नगर्दा पनि मलाई केही हिसाबले त भोट दिएको थियो, आफ्नो अमूल्य भोट दिएको थियो, त्यसको ऋण तिर्नको लागि पनि म गाउँमै छु। अझै पनि म त्यो ढङ्गले गाउँमै बस्छु, जिल्लामै बस्छु, सदरमुकाममै बस्छु। त यदि कहिलेकाहीँ सहरमा गइहाल्यो भने पनि बिरामी हस्पिटलमा बिरामी को छन्, म आर्यघाटमा पशुपतिमा अब दुर्भाग्य भनौँ कसको त्यस्तो त्यो सद्गत गर्ने काम पर्छ, त्यो म सबै काम छोडेर पनि त्यो ठाउँमा पुग्छु। त्यसो भएपछि मलाई तपाईँ जनताको साथ छोड्नुहुन्छ त भन्नु।
अहिले बजारमा चाहिँ त्यो नेपालको आर्थिक तथ्याङ्कले अस्ति गरेको एउटा सर्वेक्षणको त्यो नतिजा प्रकाशित गर्यो। जाजरकोट जिल्लाको चुनेचारी गाउँपालिका देशकै गरिब पालिकाको रूपमा त्यसमा चित्राङ्कित भयो र त्यसमा अहिले पनि समावेश भयो।
यसको चाहिँ प्रमुख कारणहरू जाजरकोटमा अहिलेसम्मको नेतृत्वको दोष हो या चाहिँ जाजरकोटी आफै चाहिँ यो भूगोलले रूपमा चाहिँ तपाईँ हामीलाई चाहिँ समस्या पार्यो, यहाँको गरिबी उठ्न सकेन, यहाँको अशिक्षा उठ्न सकेन, यहाँका थुप्रै पूर्वाधारहरू अल्पत्र परे, यसलाई कसको दोष मान्नुहुन्छ यसमा?
ठिक कुरा गर्नुभयो। यहाँ कस्तो छ भने राष्ट्रिय तथ्याङ्क विभागले सार्वजनिक गरेको त्यो रेकर्ड मैले पनि हेरेँ, मलाई रुने मन लाग्यो। त्यो जुनी चाँदे जो गाउँपालिका जुनी चाँदे त्यही नाउँबाट रहेको जहाँ जुनी कम्युन सञ्चालन भएको थियो, कुन बेला थाहा छ तपाईँलाई? म स्मरण गर्न चाहन्छु, 10 वर्ष जनयुद्ध हुँदाखेरि त्यहाँ जुनी कम्युन भनेको त्यहाँ समाजवाद गर्ने एउटा कम्युनिस्टहरूले समाजवाद साम्यवाद आइसकेपछि कसरी बस्छन् भनेर त्यो एउटा मोडेल बनाएर त्यहाँ जुनी कम्युन सञ्चालन गरेको थियो। आज त्यही पालिका तपाईँको के अरे, अब म यहाँ के जोड्न चाहन्छु भने 10 वर्ष युद्धकालीन पिरियडमा त्यसलाई जुनी कम्युन भनेर भनियो, 10 वर्षपछि त्यसलाई मोडल एरिया पनि भनिएको थियो। 10 वर्षपछि विकास निर्माण, अहिलेको 20 वर्ष, 10 वर्ष त्यो युद्धकालीन पिरियड, 10 वर्षपछिको त्यो निर्माणको चरण, 10 वर्ष अहिले पनि जोड्नुभयो भने पनि त्यो जुनी कम्युन एउटा त्यहाँ यता एउटा अर्को यहाँ के थियो भन्दाखेरि हेडक्वार्टर त्यो सिर्केमा थियो नि हेडक्वार्टर, के भन्छ त्यसलाई, त्यो बेलाको हेडक्वार्टर थियो। आज हेडक्वार्टर तहस नहस भन्ने सिस्टम थियो। त उनी साथीहरू हुनुहुन्छ, उनी पार्टीहरू छन् अहिले यो तपाईँको के अरे यहाँको विकास समृद्धिको त्यो डाँडो पनि हातमा लिएर बसेका साथीहरू उहाँहरू नै हुनुहुन्छ। तर त्यहाँको अवस्था त झन् दयनीय भयो। त विकासको तरिका कसरी चलेछ भन्ने कुरा त्यहाँबाट हामीले हेर्नुपर्छ। आज त्यो मोडल एरिया चलाइएको तपाईँको ठाउँ आज सबैभन्दा गरिब पालिकाको रूपमा अङ्कित हुने कुरा र तपाईँको त्यहाँ 23,000 मान्छे बस्छ भने 18,000 मान्छे तपाईँको गरिबीको रेखा पनि छ भन्ने तथ्याङ्कले गर्दाखेरि मलाई निकै भन्नु मन दुख्छ। म अस्ति त्यहाँ पुगेर
त्यही अहिलेसम्मको राज्यको नजरले नपुग्यो कि यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूले साथ नदिएको?
राज्यको नजरमा पर्ने कुरा त कस्तो भयो भने यहाँबाट चुनेर जाने अथवा त्यो डारो पनि हातमा लिएका साथीहरूले सबभन्दा पछि परेको ठाउँलाई बनाउनु पर्ने पहिला हो क्या, तर त्यो बन्दैन। सबभन्दा पछि परेको जाति, अपहेलित भएको समुदाय, पछि परेको क्षेत्र, भूगोललाई नै पहिलो प्राथमिकतामा राख्नुपर्ने हो, त्यो पनि बन्दैन। ल खैर, सहर सदरमुकाममा राम्रो भइदिएको भयो भने एक ढङ्गले चित्त बुझाउँथ्यौँ। सहर सदरमुकामको कुरा पनि त उस्तै त हाल्छ। सहर सदरमुकाम जो हाम्रो जाजरकोटको जो सदरमुकाम हो, सदरमुकामको हाल के तपाईँले ठिक मान्नु भएको छ? यदि साँच्चीकै भनौँ यहाँ यो सदरमुकामको एउटा मूल्याङ्कन गर्ने हो भने यहाँको बाटो, यहाँको अरू भौतिक पूर्वाधार, यहाँको बत्ती, तपाईँले महसुस गर्नुभयो होला बत्ती कसरी आउँछ, यहाँ बत्ती कति घन्टा तपाईँको लोड सेडिङ हुन्छ, कति घन्टा तपाईँले बत्ती बाल्नु, कस्तो पावर आउँछ। त सदरमुकाम व्यवस्थित भइदियो भने एक ढङ्गले चित्त बनाउनु, ल सदरमुकाममै मात्रै हेरिएछ, गाउँमा हेरिएछ भन्ने हुने थियो। न सदरमुकाम छ न गाउँ छ। के भयो त भन्दाखेरि आफ्नै व्यक्तिगत, आफ्ना आसेपासे, आफ्ना कार्यकर्तालाई मात्रै त्यो जसको पछाडि हो। आज केही मान्छेहरू पछाडि पछाडि लागेर त्यो गीत गाइराखेर जनतालाई फेरि भ्रम दिइराखेका छन्। भयो यति के भयो, यस्तो उत्पात भयो, यस्तो भयो भनेर किन भनिराखेको छ भन्दाखेरि त्यो जनतालाई फेरि भ्रम छर्दैछन्। यस्तो बारेमा खबरदारी गर्नुपर्छ। अब मेरो भ्रम नछोड्नुहोस्, मेरो खबरदारी यसैमा छ, भ्रम नछोड्नुहोस्। अब जे हुने बितिहाल्यो, तपाईँ 23 र 24 को घटनालाई सम्झिनुहोस्, त्यस्तो फेरि यहाँ हुनु नपरोस्। त्यसले के हो भन्दाखेरि अब स्वतन्त्र स्वविवेक प्रयोग गरेर म त मेरो भनाइ मान्नुहुन्छ भने त जति उम्मेदवार छन् सदरमुकाम मजासँगले अरू कसरी जिल्लाको मुहार फेर्ने भनेर बहस यहीँ गरौँ ल, कसको भिजन के छ, कसको दृष्टिकोण के छ, यहीँ बहस गरौँ। जनता त हामीले हेरेकै छौँ त। अनि त्यो आँसु बगेको हेर्नलाई भनौँ, त्यो धुलो धुइरोमा लडेको हेर्नलाई र त्यो टहरा मुनि काँपेको हेर्नलाई गाउँमा जाने त अहिले हामी। त्यस कारणले हामी गाउँमा नगएर यहीँ बसेर अब कस्तो बनाउने जो भए पनि ल भोलि एकजना कुनै एकजना के मेघबहादुर ओलीजी हुनुहुन्छ ल मेघबहादुर ओलीजी नै ल अनुमोदित हुनुभयो भने पनि हामी सबै मिलेर जिल्ला बनाउने, जिल्ला मुहार फेर्नुपर्छ भन्ने हो। त्यसले जनप्रतिनिधि यहाँबाट जाने जनप्रतिनिधिले राज्यको ध्यान आकर्षण गराउन नसक्नु, आफू भनौँ पद प्रतिष्ठामा पुग्दाखेरि यहाँको त्यो भोट दिने थाङ्नेहरू, जो भोट दिने गाउँलेहरू, गँवारहरू, हामीलाई गँवार भनिन्छ, ती गँवारहरू भनेर भन्ने नै त्यो मतलब मानसिकता दिमागमा बोकेर आफू आलिसान पाँच तारे होटलमा अन्तर्क्रिया गरेर।
यसो बुँदागत रूपमा भनिदिनुहोस् न त, त्यसो भए जाजरकोटी जनताले तपाईँलाई किन भोट हाल्ने?
अब म त हेर्नुहोस्, मैले गाउँमा पनि भन्छु, तपाईँको यो लोकप्रिय मिडियाको माध्यमबाट पनि भन्न के चाहन्छु भने, मलाई भोट हाल्नुभयो भने, मलाई विजयी गराउनु भयो भने, मलाई विश्वास गर्नुभयो भने, मलाई माया गर्नुभयो भने, म पहिलो कुरा म एउटा पार्टी, म अहिले उम्मेदवार एमाले पार्टीबाट छु, म जनप्रतिनिधि भइसकेँ भने मेरो लागि कुनै पार्टी हुँदैन, सबै पार्टी जाजरकोट जिल्ला हुन्छ। मेरो पहिलो एउटा पार्टी भनेको जाजरकोट जिल्ला हुन्छ। मलाई जाजरकोट जिल्लाले त्यहाँ प्रतिनिधित्व गर्न पठाएको र म सबै जाजरकोटको आवाज बोल्छु। अब आवाज त म कसको आवाज बोलौँ? एकजना तपाईँको, एकजना अर्को कसैको, एकजना मेरो पार्टीको अध्यक्षको, एउटा पार्टीको सचिव म बोल्नु। आम पब्लिकको जीवनस्तरमा परिवर्तन ल्याउने चिज के हुनसक्छ? सबैलाई जस्तै जुनसुकै ठाउँमा जुनसुकै बेला पनि तपाईँलाई नेटवर्किङ मतलब सञ्चार सुविधा भयो भने त्यो त सेवा सबैको लागि भयो नि। त्यो एउटा एमालेको लागि, एउटा पत्रकारको लागि, एउटा कुनै पार्टीको लागि भएन नि। सञ्चारको सुविधा सबै खोला टोला गाउँ बस्ती सबैमा जुनसुकै समयमा पनि हुन सक्ने बनाउनको लागि मैले विज्ञ ल्याउँछु, प्राविधिक ल्याउँछु, त्योसँग सरकार राख्ने राज्यका निकायहरूले ल्याउँछु। अनि त्यसपछि त्यहाँ के कारणले यस्तो भएको यो असुविधालाई निवारण तपाईँले एक वर्षभित्र गर्न सक्ने होइन भने कि म यी सबै पुरै जिरो नहुने गरेर मतलब यसै नहुने त्यसै नहुने कि जिरै हुने ठाउँ पुर्याउनु पऱ्यो, होइन भने सबै ठाउँमा लाग्ने समान ढङ्गले सबैले सेवा उपलब्ध गराउने व्यवस्था गर्नुहोस् भनेर म भन्छु। त्यो भएन भने म ब्याग हुनुपर्ने हो कि मैले राजीनामा दिनुपर्ने हो कि म त्यो तयार छु।
पार्टीभन्दा माथि उठेर काम गर्न तयार हुनुहुन्छ।
पार्टीभन्दा माथि हो जनता। एक दोस्रो सञ्चार सुविधाको कुरा हो। अर्को मैले अस्ति नै पनि भनेको छु, यो सम्भव छैन कारण तपाईँ किन बोलिरहनु भएको छ भनेर पनि भन्नुहुन्छ। सम्भव छ। अस्ति भदौको 23 र 24 गतेको सम्भव कसैले देखाएको थियो? यी टहराबाट भनौँ नागरिकलाई यो फेरि भावनामा बगेर भावनामा खेलेको भन्ने आरोप लाग्न सक्छ। टहरामा बसेका मान्छेहरूलाई थायी संरचना थायी आवासमा लिन सकिएन भने, राज्यको ध्यान आकर्षण भएन भने, राज्यले मैले राखेको, म त प्रस्ताव राख्छु, मेरा यति नागरिक, यति गाउँ, यति बस्ती, यति पालिका, यति घरधुरी, त्यो अब डिडिए गर्ने त अब संरचनाले के के गरेको छ त्यो आफ्नो ठाउँमा छ, त्यो मैले गर्ने कुरा भएन, राज्यको इकाइले गर्ने कुरा भयो। जो टहरामा बसेका नागरिकलाई थायी आवासमा पार्ने कुरामा राज्यको ध्यान पुगेन, बजेट दिन सकेन भने म त्यति बेला पनि म एउटा एक्सन लिन्छु। एक्सन लिनु भनेको
तर अहिले चाहिँ तपाईँहरू चुनावको बेला एकदमै बहकिने, चुनावको बेला जनताको चाहिँ ठुलो रहन्छ भन्नुहुन्छ।
होइन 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 बाँकी नै होइन।
यसभन्दा अगाडि त तपाईँहरूले विश्व जिल्ला
अस्ति हामीले डेलिगेसनमा गएको मलाई लेटर, हामीले डेलिगेसन सर्वदलीय बनाएर, फेरि हामी एमालेको मात्रै एमालेको जनमत बढाउनुको लागि होइन, त्यसमा काङ्ग्रेसको, माओवादीको, अरू पार्टीको, जिल्लावासीका, नागरिक समाजका मान्छेलाई लिएर त्यो बेलाको प्रधानमन्त्री, त्यो बेलाको गृहमन्त्री, त्यो बेलाको काङ्ग्रेसको सभापति, त्यो बेलाको प्रचण्डज्यू सबैसँग हामीले डेलिगेसन गरेर पत्र बुझाएको छौँ। सबै घरधुरीहरू निर्माणको उसमा पर्नुपर्छ। ढुङ्गा माटाले बनेको त्यो मतलब यहाँको ढुङ्गा माटाले बनेको घरहरू त्यो मर्मत सम्भार गरेर बस्न मिल्दैन। मर्मत सम्भार गरेर बस भनेर भन्नु भनेको फेरि एकचोटि अर्को सानो धक्का आयो भने मर भनेर भनेको भन्नेसम्म भन्यौँ त। त्यसको त मसँग एउटा कपी नै छ त, म त्यो तपाईँलाई कपी उपलब्ध गराइदिउँला त भनेपछि नबोलेको हो त त्यो। तर हामीले आश्वस्त भएका थियौँ। त्यो बेलाको रमेश लेखक गृहमन्त्रीज्यू त्यो अब त्यो गृह मन्त्रालय मातहत
तपाईँको पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो,
हो, उहाँको पनि ध्यान आकर्षण गराएर गृहमन्त्रीले नै जवाब दिनुपर्ने रहेछ।
तर भूकम्प पीडितहरूका लागि केही पनि सुनिदिनु भएन भन्ने छ नि।
त्यो होइन, त्यो डिडिए गर्नेदेखि लिएर सारा गरेको कुराहरू त्यो मान्छेले नहेर्दै त्यो पूर्वाग्रही सोच्यो। अनि त्यो बेला गृहमन्त्रीले नै हामीलाई के भन्नुभयो भन्दाखेरि, मैले पहिलो चरणमा बनाउने घरहरू यति मैले बजेट पठाइसकेँ भन्नुभएको छ। त्यसपछि तपाईँको त्यो ढुङ्गो माटोले बनेको घरहरू अब मर्मत सम्भार गरेर त्यसलाई के रेट्रोफिटिङ भन्छ क्या, रेट्रोफिटिङ सिमेन्टेड घरमा पो रेट्रोफिटिङ हुन्छ त, त्यो ढुङ्गा माटाको घरमा रेट्रोफिटिङ हुनसक्छ। हामीले त्यहाँ तर्क गऱ्यौँ, त्यसमा सबै साथीहरू हुनुहुन्थ्यो, फेरि म मात्रै भएन, मैले सबै जिल्लावासी साथीहरू प्रतिनिधिहरू हुनुहुन्थ्यो र उहाँहरूले भन्नुभयो त्यो पनि सबैले म त्यो घर दोस्रो लटमा बनाउँछु, म दोस्रो लटमा म ती सबै निर्माण पुनर्निर्माण गर्ने कुरामै म जान्छु भनेर सहमत हुनुभएको थियो। भनेपछि त्यो कुरा त मान्नु पऱ्यो नि।
अहिले जाजरकोटका युवाहरू, तमाम युवाहरू तपाईँ हामीले देखिरहेको युवाहरू कोही खाडी मुलुकतिर छन्, कोही चाहिँ इन्डिया जान बाध्य छन्। यो बेला पनि चुनावमा कति मत खस्ने हो भन्ने खालको चाहिँ एक खालको दुविधा भइरहेको बेला तपाईँ यदि निर्वाचित हुनुभयो भने यहाँका युवाका लागि रोजगारीका लागि के गर्नुहुन्छ?
अब यो रोजगारी सिर्जना गर्नको लागि त पहिला कस्तो हो भने स्टार्टअप कर्जा भनेर हाम्रो सरकार केपी ओलीको सरकारको पालामा त्यो बजेट व्यवस्था गरेको थियो व्यवसायीकरण गर्नको लागि। तर त्यो स्टार्टअप कर्जा माथिबाट गर्दा कस्तो हुन्छ, त्यो कति प्रभावकारी हुन्छ त्यो उहाँहरूले जान्नुहोला। मैले त के भन्छु भने स्टार्टअप कर्जा भनेको स्थानीय सरकारले गर्न दिनुपर्छ। मैले स्थानीय सरकार, मैले होइन अलि लामो हुनसक्छ, स्थानीय सरकारलाई मेरो सुझाव थियो त्यो बेला एउटा, जस्तै सरू खोलाको माछा आज विश्वमा प्रसिद्ध र नाम चलेको माछा हो। स्थानीय सरकारले सरू खोलाको त्यो खोलामा 50वटा पोखरी बनाऊ, 50वटा पोखरी अलिकति अब विज्ञप्ति ल्याउनुपर्छ, 50वटा पोखरी बनाएर माछा पालन गरौँ। त्यसको लागि माछालाई पनि त त्यता आहारा त चाहिन्छ, त्यो खालि खोलामा खोजेको चिजले मात्रै उनीहरूले फस्टाउने होइन, त्यो अलिकति उन्नत खालको आहारा खुवाएर होइन। 50वटा पोखरी बनाउँदाखेरि कम्तीमा 50जना मान्छेले त्यही रोजगारी पाउँछ त। 50वटा पोखरी बनाउनुको लागि पालिकाले अनुदान दिउँ, 10 लाख, 5 लाख, 15 लाख। माछाको भुरा आयात गर्नको लागि हामीले त्यही व्यवस्था गर्नु, त्यो माछा सप्लाई गरौँ, जतिखेर जति क्वान्टिटीमा चाहियो त्यो माछा सरू खोलाको माछा बाटुलेमा पाइन्छ भन्ने म्यासेज दिउँ न। दिनदिनै जसरी पानी ट्याङ्कीबाट पानी ओसारेर मान्छेले सप्लाई गर्छन् त्यसरी माछा दिनदिनै हामीले दिन पाउने हो भन्ने कुरा मैले भने। त्यस्तै गरेर अरू एउटा ठाउँमा बेसार मात्रै उत्पादन हुने गाउँ बनाऊ, बेसार कहाँ पाइन्छ भनेर भन्यो भने फलानु पोखरा भन्ने ठाउँमा बेसार पाइन्छ भन्ने भनौँ। ओखर कहाँ पाइन्छ भने त्यसको लागि पनि अनुदान दिउँ। मतलब भैँसी गाई भैँसी पालेर दुध दुहेर तपाईँको भनौँ डेरीमा लिने किसानलाई पनि एउटा भैँसी छ भने दुईवटा भैँसी तिनवटा भैँसी दौन बनाइदिएर त्यहाँ एउटा जेटिए खटाइदिएर एउटा मलाई यहाँ मान्छे मलाई एउटा के गीत छ के कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो तिमी भन्छौ फेरि माया माया, के परिस्थिति कहाँ पुगिसक्यो तिमी भन्छौ फेरि देश भनेर त्यस्तै तिमी भन्छौ माया माया भन्ने जस्तो।
यहाँ देशको माया छ, तिमी माया माया भन्छौ।
अब यहाँ मान्छेलाई पैसा कि पैसा, पैसा कि पैसा, पैसा पछि मान्छे दौडिरहेको छ। मान्छेमा सन्तुष्टि हुनु पर्यो। सन्तुष्टि हुनको लागि सबै सिस्टममा बाँधेर बसेको हुनु पर्यो जस्तो लाग्छ। सबै सिस्टममा बाँधेर तपाईँले हलो जोत्नुहोला, मैले गाई पालुला, अर्कोले किसानी गर्ला, अर्कोले पढाउला, अर्कोले के गर्ला, यी सबै कुराहरू आफ्नो क्षेत्रमा त्यत्तिकै महत्त्वपूर्ण र त्यत्तिकै गर्व गर्न लायक छ क्या। त्यसले गर्दाखेरि स्थानीय सरकारलाई त्यो बजेट मान्छेलाई व्यावसायिक बनाउनुको लागि ठुलो भोल्युममा बजेट दिनुपर्छ। त्यहाँ विज्ञ विशेषज्ञ राखेर तपाईँको आवश्यकता, तपाईँ के गर्दा तपाईँ आफ्नो, तपाईँलाई गाडी चलाउने सिप छ तर तपाईँसँग गाडी छैन, तपाईँलाई गाडी किनिदिनु पर्यो राज्यले। तपाईँले त्यो तपाईँको दुईजनालाई रोजगार हुन्छ त्यहाँ, तपाईँले बिस्तारै त्यो पैसा निर्ब्याजी फर्काउनु पर्ला। त्यसपछि अर्कोलाई भैँसी किनिदिनु पर्यो, अर्कोलाई त्यो के भन्छ यो हाम्रो सानो अटोहरू चलाउनु पर्यो। अब मलाई त मोटरसाइकल मर्मत गर्ने मन छ, मोटरसाइकल मर्मत गर्ने एउटा पसल खोल्नु छ, मसँग बजेट छैन, सिप छ, म कसैकोमा काम गरिराख्नु परेको छ भने त्यसलाई त्यो बजेट दिनु पऱ्यो, त्यसलाई एउटा केही नर्म्सभित्र पारेर। त्यसरी मैले व्यवसायीकरण गर्नको लागि यहाँ मह उत्पादन छ, महको व्यवसायीकरण भनेर थुप्रै जोनहरू छ, त्यो जोनहरूको त्यसको कुनै मिनिङ छैन।
अहिले बजारमा चाहिँ एउटा हल्ला के छ भन्दाखेरि यो कति सत्य हो त्यो हामी तपाईँसँगै केन्द्रित रहनेछ। टिकट वितरणलाई लिएर एमालेमै सन्तुष्टि छैन, अब एमालेहरू नै भनौँ न आन्तरिक रूपमा चाहिँ केही गर्दैछन् भनिरहेका छन्। त्यो भनेको मतलब तपाईँलाई कतिको सहज हुन्छ?
त्यस्तो होइन। एमाले भित्र हेर्नुहोस्, म जस्तो पार्टीभित्रको सबैको समर्थन प्राप्त गर्ने व्यक्ति कोही छैन। म सबैको समर्थन प्राप्त गर्ने व्यक्ति, अनि जतिजना 5जना जानुभएको थियो उहाँहरू सबैले भनौँ डम्बरजीले पाउँदा कुनै असहज हुँदैन भन्ने थियो। र म पनि के चाहन्थेँ भन्दाखेरि नारायण घर्तीले पाउँदा पनि म त्यत्तिकै सहज ठान्छु, निरज आचार्यले पाउँदा पनि म त्यत्तिकै सहज ठान्छु, कौशिला खत्रीले पाउँदा हामी पार्टीभित्रको कस्तो छ भने एउटा अभ्यास तपाईँलाई थाहा छ, असहज मान्ने भइदिएको भए राम्रो भएको थियो, त्यो दीर्घकालीन आयोजना हो। तर केही बजेट आयो भने त्यो बजेट दुरुपयोग भएको कुरा हामीले आँखा चिम्म गरेर बस्नु भएन नि। त्यो भनेको पहिलो फ्रन्ट लाइनमा चुनिएको जनप्रतिनिधि लाग्नुपर्छ भन्ने हो।
तपाईँलाई के थाहा कसले ठेक्का पाएको छ, कति दिनको ठेक्का भएको, कति भित्री बाहिरी भएको, कति कसरी लिएको भने पब्लिकलाई थाहा हुँदैन नि, मलाई थाहा हुन्छ जो जनप्रतिनिधि हो। अनि उसले भन्नु पर्यो यहाँबाट यहाँसम्म यति वर्षमा यति समयमा यति पैसामा फलाना मान्छेले गर्ने राज्यसँग कमिटमेन्ट गरेको छ, यस्तो गुणस्तर हुनुपर्छ, यो गुणस्तर भएन भने त्यतिखेर तपाईँले खबरदारी गर्नुहोला। अब मान्ने नै आउन त नसक्ला नि, खबरदारी गर्नुहोला भनेर नागरिकलाई मतलब सुसूचित पार्नु पऱ्यो नि त। मेरो भनाइ त्यो हो क्या, मेरो काम गर्ने मोडल त्यो हो। अनि मैले आकाशबाट बाटो बनाउँछु मैले भनेको छैन नि, मैले भनेको जति बजेट आउँछ त्यो बजेट यसको मातहतबाट, यो क्षेत्रबाट, यो विषयबाट यसरी यो काम गर्नको लागि यति समयमा यसले जिम्मा लिएको छ भन्ने कुरा सुसूचित गराउनुपर्छ। यसमा भनौँ सुसूचित नगराउने कुरा, आलटाल गर्ने कुरा, खै के हो जाने नजाने जस्तो गर्ने कुरा के हो त भन्दाखेरि कुनै भित्री हुनुपर्छ रहस्य हो, यही कुरा हो।
अब अन्त्यमा चाहिँ तपाईँका चाहिँ धेरै कुराहरू चाहिँ आउन बाँकी नै छ।
म भन्दैछु तपाईँलाई, म नै तपाईँले अघिल्लो मैले तपाईँ अघिल्लो क्वेसनको मैले उत्तर दिन पाएको छैन क्या।
हजुर हजुर हजुर
मैले यहाँ अब मेगा प्रोजेक्टको कुरा गर्नुभएको छ, नलगाड जलविद्युत हाइड्रो पावर, त्यो मेरो एक नम्बर प्राथमिकतामा पर्छ।
हजुर।
किन प्राथमिकतामा पर्छ भने त्यो त्यही क्षेत्रको भएर होइन है, त्यो कर्णाली प्रदेशको मात्रै होइन, पश्चिम नेपालको एउटा परियोजना हो। हुन त अब माथि अरू अरू पनि कालीकोटमा कता कता सेतीतिर पनि छन्, त्यो पनि होला, त्यहाँको साथीहरूले भन्नुहोला। मेरो प्राथमिकतामा यो नलगाड हाइड्रो पावर पर्छ, यसलाई राष्ट्रिय गौरवको आयोजना बनाउनुपर्छ भनेर पटक पटक भन्यो, तर बन्न सकेन। जहाँ शक्तिजी आफै अब हाम्रो त्यो बेला प्रतिनिधि नाम नलिए पनि हुन्थ्यो, उहाँ नै आफै ऊर्जा मन्त्री हुँदाखेरि पनि बनाउनुहोस् भनेर हामीले डिटो गरेको हो, तर त्यसमा परेन। मुआब्जाको कुरा अलिकति भनौँ त्यो संरचनाको केही विवादले त्यो नम्स नमिल्दाखेरि रहेको छ, त्यो पनि तत्काल दिलाउनुपर्छ। त्यो जम्मै कुरा मैले भन्छु 23-24 घटनाबाट शिक्षा लिएर तदारुकताका साथ जनताको आवाज जे उठ्छ फिल्डमै समाधान हुनुपर्छ भन्ने त्यो मान्छे हो म। अनि त्यसलाई निर्माणको चरणमा लिन सकेन भने म केही फेरि त्यहाँ पनि मेरो त्यही बाचा छ, त्यो काम म गराउँछु। त्यसले हुँदाखेरि के हुन्छ भने एउटा यो पश्चिम नेपालको मुहार फेर चाहिँ एउटा विद्युतीकरणमा यसले ठुलो सपोर्ट गर्छ र केही रोजगारी पनि सिर्जना हुनसक्छ। र फलाम खानी उत्खननको कुरा र उतापट्टिको त्यो टुर्मालिन काइनाटको कुराको पनि प्रोसेसहरू के हुन सक्छ, यसलाई म राष्ट्रिय मतलब एजेन्डा बनाउने मेरो इच्छा छ। अरू यो तपाईँले भनेको पुल, यो सत्य नै यो आज 67-68देखि निर्माणाधीन भएको पुल आजसम्म बन्न नसक्नु भनेको त लाजमर्दो कुरा हो। यो लाजमर्दो जसरी त्यो जुनी चाँदीमा हामीले भनौँ पटक पटक प्रशंसा गरेर बसेको बनाएको नामाकरण गरेको पालिका जसरी अन्तिम गरिबीको भनौँ सूचीमा पर्यो, त जाजरकोट जिल्ला यस्तै भनौँ यो प्रोजेक्ट चाहिँ सधैँ भनौँ यही ठाउँमा हिँड्ने डुल्ने यही सदरमुकाममा जोडिएको पुल बनाउनु नसक्नु। त्यो मन्ताबीर त बजेट निकासा गरेर खाइसकेछ अरे, बनाउनु काम पनि छैन। हामी त मन्ताबीर चलेको छ भनेर भनिराख्यौँ हामी। पछि यही ध्यान आकर्षण गराउँदा यो विषय खोल्दा पछि उसलाई के के गरेर अहिले बनाउने चरणमा छ, अब सकिन लागेको छ। यो पुलको बारेमा पनि हामीले जोड गर्नुपर्ने हुन्छ। यो भेरी कोरिडोर यो हाम्रो लाइफ लाइन बाटो हो। रारा राजमार्गलाई पनि त्यसरी अलिकति सदरमुकामको विवादले त्यो केही कुराहरू बिग्रिएको छ। सदरमुकाम बनायो, सदरमुकाम बनायो, अहिलेसम्म सदरमुकामबाटै त हामीले जनप्रतिनिधि चुन्यौँ त बाबा, अहिलेसम्म हामीले चुनेका प्रतिनिधि यहीँका हुन्। आज हामीले तपाईँले एउटा सानो एउटा सार्वजनिक कार्यक्रम गर्नुहुन्छ भने मञ्च कहाँनिर छ देखाइदिनुहोस् त। त्यो त हामीले बारेकोट बनाउनु पर्ने भयो कि त पर उहाँ शिवालय बनाउनु पर्ने भयो कि त पर उहाँ हामीले कहाँ अरे भनौँ नलगाडमा बनाउनु पर्ने भयो त। अनि सदरमुकाम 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 जस्तो बनाउनु पर्दैन। सदरमुकामको लागि हामी बोल्छौँ, हामीसँग छ त। अब खोजौँ कहाँ हुनु छ, अब कसैसँग सरकारवाला स्टेक होल्डर नागरिक समाज कसैसँग सरकारै छैन। एकचोटि भयो अब गाउँको मान्छेहरू सोझा हुन्छन्, गाउँको मान्छेहरू बुद्धि भुटेर अब जनप्रतिनिधि हुन अब सजिलो लागेको छ उहाँहरूलाई। सदरमुकामको विषयमा पनि कुनै ध्यान आकर्षण छैन। सेवा प्रवाहदेखि सार्वजनिक भनौँ एउटा मञ्चदेखि त्यहाँ गैरखाली मासिएको बारेमा कुनै विकल्प दिन नसक्ने, अनि तपाईँ यो देश दुनियाँ बदल्छु भनेर फेरि पटक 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 गर्ने कुराहरू के होला अब जनताले सोध्नुपर्छ।
अब तपाईँले जितेपछि जाजरकोटको 5 वर्षपछि मोडालिटी कस्तो हुनेछ, जाजरकोट कस्तो बनाउनु हुनेछ भन्ने पनि आम जनताको जिज्ञासा छ। यसलाई चाहिँ तपाईँको 5 वर्षलाई चाहिँ जाजरकोट तपाईँले देखेको एउटा तस्बिर, तपाईँले देखेको एउटा पिक्चर कस्तो हुनेछ त जाजरकोट?
यसमा मैले एकैचोटि जादु फु मन्त्र गरे जस्तो हुन्छ म भन्दिनँ है। म के भन्छु भने पहिलो कुरा राज्यले दिएको बजेट त्यो न्यूनतम कामचलाउ बजेट छ, त्यो बजेटको भोल्युम बढाउनुपर्छ भन्ने मेरो माग त्यो हुन्छ। एउटा केही देखिने प्रोजेक्टहरू अघि मैले भने 3-4वटा पश्चिम छेडाबाट माथि चाँदी जाने बाटो, त्यसपछि यो बेहुलीडङ्गा जाजरकोट खलङ्गा भएर बेहुलीडङ्गा जाने बाटो, एउटा बारीकोटबाट जुम्ला जोड्ने बाटो र एउटा यो भेरी कोरिडोर र रारा राजमार्ग, यो त लाइफलाइन, यो त सबै भइहाल्यो। अरू विद्युतीकरण अनि त्यो सञ्चार सेवा त्यो कुराहरू भइहाल्यो, अरू खाना यावत कुरा भइहाल्यो। तर त्यो सबै केन्द्रले गर्ने साध्य हुँदैन। केन्द्रले फेरि माननीय प्रतिनिधि सभाले गर्ने कामको पनि हामीले बुझ्नुपर्छ। फेरि त्यसले भनेको नियम बनाउने, कानुन बनाउने, ऐन बनाउने, विधेयक पारित गर्ने, अब त्यहाँ बहस गर्ने, छलफल गर्ने, जनताका आवाजहरू, आकाङ्क्षाहरू, अवस्थाहरूको विश्लेषण गर्ने, विधेयक बनाउने हो, ऐन कानुन बनाउने हो, होइन? त्यो त तपाईँलाई थाहा छ। तर त्यसको साथसाथै अहिले विकासका कामहरू पनि त्यही संस्थाले नै गरिरहेको छ। तर प्रदेश सरकार छ, स्थानीय सरकार छ। म भन्छु पहिले स्थानीय सरकार, स्थानीय सरकारमा आउने बजेट भरपुर रूपले सदुपयोग हुनुपर्छ एक। र स्थानीय सरकारले चलाउँदाखेरि त्यहाँ कोअपरेसन गर्न सरकारको अधिकार छ, म पनि थाहा पाउँछु। स्थानीय सरकारको आफ्नै एउटा स्वायत्त सरकार हो, त्यसको आफ्नो अधिकार छ। केन्द्रको जनप्रतिनिधि त्यो स्वायत्त सरकारसँग पनि कोअपरेसन गर्ने भयो, भ्रष्टाचार मुक्त सुशासन र त्यो बजेटको भरपुर सदुपयोग कसरी गर्न सकिन्छ, जीवन छुने गरेर, त्यो खालि दामासाले बाँडेर होइन क्या, जीवन छुने गरेर के गर्न सकिन्छ भन्ने कुराको म इन्ट्रेक्सन गर्छु पहिला। भनेको सातै पालिकामा मेरो इनिसिएसनमा विज्ञ विशेषज्ञ राखेर म के गर्छु त भन्दाखेरि उनीहरूसँग इन्ट्रेक्सन गरेर एउटा गुरु योजना निर्माण गर्ने, 1 वर्ष, 5 वर्ष, 10 वर्ष भविष्यमा कस्तो हुने, पहिलो वर्षमा कस्तो हुने, र अल्पकालीन दीर्घकालीन योजना, गुरु योजनाहरू बनाउनको लागि प्रेरित गरेर अनि मैले केन्द्रले सपोर्ट गर्नुपर्ने ठाउँमा के गर्नुपर्छ भन्ने कुराको प्रतिबद्धता म सातै पालिकामा गएर गरेँ भने त्यहाँबाट त्यो सरकारको माध्यमबाट जीवन बदलिने भनेको मेरो पनि त्यसमा सहकारी भएको मानिन्छ। त्यस कारण तिनी सरकारहरू त्यो ढङ्गले चलिदिनुपर्छ भन्ने मेरो व्यक्ति जोसुकै चुन्ने त्यो जनताको अधिकारको कुरा हो। त्यो एमालेबाट चुन्नेला, राजसभाबाट चुन्नेला, काङ्ग्रेसबाट चुन्नेला, अर्को नेपाली कम्युनिस्टबाट चुन्नेला, त्यो मलाई केही छैन। तर त्यो स्थानीय सरकारलाई त्यो ढङ्गले परिचालन गर्ने कुरा र अरू देखिएका यिनी कुराहरूलाई रोल मोडलको रूपमा र नयाँ पुराना सबै जनप्रतिनिधिहरूलाई एउटै थलोमा एउटा साझा फोरम बनाएर त्यो ठाउँबाट सबैको फिडब्याक र सल्लाह सुझाव लिएर देशलाई हामी सबै यहाँ कस्तो भइरहेको छ भने एउटा डाहा पनि हुन्छ क्या, यो जम्मै मैले गरेको, यो जम्मै मैले गरेको, यो जम्मै मैले गरेको भन्दाखेरि पनि त्यसो भए तपाईँ के हो त? तपाईँ त्यो दास हो त? त्यसो भए यो बजेट जसरी आइराखेको छ त्यो ल्याउनको लागि प्रोसेस गर्ने कुरा जनताको प्रतिनिधिले गर्ने कुरा ठिक छ, तर निर्माण गर्ने र त्यसको सदुपयोग गर्ने कुरामा सबै स्टेक होल्डर।